राजसंस्था पक्षधरले राजसंस्था पुनर्स्थापनाको माग गर्दै आन्दोलन चर्काइरहेका बेला ठूला दलका नेताहरू एकपछि अर्को गर्दै आक्रामक अभिव्यक्तिमा उत्रिएका छन्। पूर्व राजालाई कडा चेतावनी दिनैमा उनीहरूको दैनिकी व्यतीत हुन थालेको छ। राजसंस्था फर्कन नदिने र व्यवस्था जोगाएरै छाड्ने मनस्थितिका साथ उनीहरूका यी अभिव्यक्ति आइरहेको अनुमान गरिए पनि म ताक्छु मुडो, बन्चरो ताक्छ घुँडो भन्ने नेपाली उखान जस्तै भइरहेको छ उनीहरूका अभिव्यक्ति। पूर्व राजालाई ठूला दलका नेताहरू जति जति आरोप लगाउँछन् त्यति नै प्रतिआरोप उनीहरूका माथि लाग्न थालेको स्थिति छ। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै सिन्धुपाल्चोकको मेलम्चीबाट मूर्ति चोर, हत्यारा जस्ता शब्द प्रयोग गरे। तर ती शब्द प्रयोग भएको केही मिनेट बित्न नपाउँदै सामाजिक सञ्जालमा एउटा समाचार भाइरल भयो। मूर्ति चोरीको आरोपमा 2 वर्ष जेल बसेका हुम्लाका एक माओवादी नेतालाई प्रचण्डले काखी च्यापेको, सांसद पद जस्तो जिम्मेवार पदमा पुर्याएको भन्ने उक्त समाचारले प्रचण्ड र माओवादी नेतृत्वलाई लाजले पानी पानी बनाउने स्थितिमा पुर्यायो। पूर्व राजालाई इङ्गित गर्दै प्रचण्डले सुन तस्करीको आरोप लगाए, तर उनले उक्त आरोप लगाए लगत्तै सामाजिक सञ्जालमा केही महिना अघिका समाचार यसरी भाइरल भए कि जहाँ माओवादी नेता र उनीहरू निकटका व्यक्तिहरू सुन तस्करीमा सामेल रहेको भन्ने विषय उल्लेख थियो। पूर्व राजालाई प्रचण्डले आफ्नै दाजुको वंश विनाश गरेको भन्ने गम्भीर आरोप लगाएको केही क्षणमा नै राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दरबार हत्याकाण्डको दोष प्रचण्ड र तत्कालीन सरकारलाई लगाए। प्रचण्डले विदेशीहरूको उक्साहटमा पूर्व राजा ज्ञानेन्द्र शाह अघि बढ्न खोजेको आरोप लगाइरहँदा शाहीले त्यो आरोपको निशाना प्रचण्डतिरै तेर्स्याइदिए। युरोपियन युनियनदेखि लिएर विभिन्न शक्ति केन्द्रबाट माओवादीले उतिबेला लिएको सहयोग के थियो र कसका लागि थियो भन्ने उनको प्रश्नले सामाजिक सञ्जाल मात्रै तातेको छैन। माओवादी अध्यक्ष प्रचण्डको अभिव्यक्तिप्रति माओवादीकै कतिपय कार्यकर्ता असन्तुष्ट देखिन्छन्। आफू सरकारमा रहेका बेला दरबार हत्याकाण्डको छानबिन नगर्ने अनि सरकारबाट हटेपछि चाहिँ यस्तो र उस्तो भन्ने प्रवृत्तिले नेताहरूको विश्वसनीयतामाथि नै थप प्रश्न उठ्ने उनीहरूको बुझाइ छ। त्यसो त प्रचण्डको कुरा मात्रै होइन, एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति पनि पूर्व राजाका प्रति निकै आक्रामक छन्। तर ती आक्रामक अभिव्यक्तिले पूर्व राजा र उनी पक्षधरलाई भन्दा गणतन्त्र पक्षधरलाई नै क्षति पुर्याइरहेको कतिपयको बुझाइ छ। प्रधानमन्त्री ओलीका विरुद्ध सामाजिक सञ्जालदेखि लिएर विभिन्न सार्वजनिक कार्यक्रममा लागिरहेका अप्रिय नारा प्रधानमन्त्रीकै अभिव्यक्तिको परिणाम भएको कुरालाई नकार्न सक्ने स्थिति नभएको कतिपय विश्लेषकहरूको ठम्याइ छ। पूर्व राजाका प्रति नेताहरू जति जति आक्रामक हुन्छन् त्यति त्यति नै उनीहरूका प्रति पनि आक्रामक अभिव्यक्ति आउन थालेपछि केहीले उनीहरूलाई फरक प्रकारको सल्लाह पनि दिएका छन्। पूर्व राजालाई चुनौती र चेतावनी दिने काममा समय खर्चनुभन्दा आफू सुध्रनतिर लाग्न उनीहरूलाई केहीको सुझाव छ। जति जति चेतावनी युक्त आवाज पूर्व राजालाई दलका नेताहरूले दिन्छन् त्यति त्यति माहौल गणतन्त्र प्रतिकूल हुन सक्ने ठम्याइलाई पक्कै अन्यथा भन्न सकिँदैन। दल र तिनका नेताहरू ठिकठाक भइदिएको भए पूर्व राजालाई दिइने चेतावनीले काम पनि गर्थ्यो होला। तर नेताहरू विभिन्न प्रकरणमा जोडिएका समाचार केही वर्षदेखि बग्रेल्ती आइरहेका कारण ती चेतावनीले उनीहरूलाई नै उल्टो असर गर्ने र जनमत उनीहरूले सोचे भन्दा फरक हुन सक्ने टड्कारो स्थिति छ। त्यसो त दलकै नेताहरूप्रति मान्छेहरूले आशंका नगरेका पनि होइनन्। कतिपयको बुझाइ त यिनै नेताहरू गणतन्त्र कमजोर बनाएर राजसंस्था फर्काउन चाहिरहेका छन् र त्यसैका लागि पूर्व राजालाई ठूला ठूला चेतावनी र चुनौती दिने प्रतिस्पर्धा गरिरहेका छन् भन्ने सम्मको पनि छ। चेतावनी र चुनौतीले माहौल भड्किन्छ, राजसंस्था पक्षधर झनै उत्तेजित भएर आन्दोलनमा उत्रन्छन् अनि देशमा राजसंस्था फर्कन सजिलो हुन्छ भनेरै ठूला नेताहरू आफै फरक तवरबाट राजसंस्था फर्काउने अभियानमा रहेको आरोप पनि लाग्न थालेको छ। बेला बखत कहिले प्रचण्डले प्रधानमन्त्री ओलीलाई त कहिले ओलीले प्रचण्डलाई दरबार परस्त भन्दै लगाएका आरोपका कारण पनि त्यस्तो आशंका गर्नेहरूमा बल पुगेको देखिन्छ। तर को दरबार परस्त या के भन्ने कुरा भने आरोप लगाउने नेताहरूले नै जानुन्।
पञ्चायती व्यवस्थाको अन्तिम कालखण्डतिर चान्चुन 12 लाख नेपालीले बिजुली बत्ती बाल्दा रहेछन्। 12 लाख, 200 मेगावाट बिजुली थियो। त्यो चाहिँ 62 आसपास पुग्दाखेरि त्यो 700 मेगावाट आसपासमा पुग्यो र अहिले चाहिँ हामीसँग 2200 भन्दा माथि मेगावाट बिजुली छ र करिब करिब 98% नेपालीहरूले हामीले अहिले बिजुली बालिराखेका छौँ। यो देश बनेको कि बिग्रेको? राजावादीहरूसँग यसको जवाफ छ? हामीसँग सञ्चारको कुरा गरौँ। हामी कहाँ जम्मा जम्मी 10 लाख हाराहारीमा टेलिकम्युनिकेसन रहेछ, 10 लाख। अहिले चाहिँ 79% के अरे तपाईँको जनताको हातमा टेलिकम्युनिकेसन छ, इन्टरनेटको पहुँच छ। यो देश बनेको कि बिग्रेको? भनेको हामी पछिल्लो समय तथ्याङ्कका आधारमा बोलिराखेका छैनौँ, हामी भाषण गरिराखेका छौँ र एउटा झुटो भाष्य निर्माण गरिराखेका छौँ। राजा किन चाहिएको? हाम्रा मठ मन्दिरहरू फेरि चोरी हुनका निमित्त हो? राजा किन चाहिएको? हाम्रा सुनिता र नमिताहरू फेरि सडकमा किचिएर मरुन् भनेर हो? अनि त्यति काम गरे भयो नि, राजदरबार हत्याकाण्डमा को को संलग्न छन् यति भनिदियो भयो नि राजावादीहरूले। 10,000 मान्छे, 10,000 मान्छे त गणतन्त्रवादी कुनै पनि दलले, कुनै पनि दलका नेताले आह्वान गरे बापत, अहिले यहाँ पुण्यजीले, मैले त प्रहरी प्रशासनिक रिपोर्ट पाएको थिएँ 10,000 हाराहारी हो भनेर, उहाँले 13,000 भन्नुभयो, ड्रोन युज गरेँ भनेर भन्नुभयो, त्यही मानौँ। 13,000 मान्छे त गणतन्त्रवादी पार्टीका कुनै भातृ सङ्गठनले आयोजना गर्यो भने जुट्छन्। राजा किन चाहिएको? तर यसो भनिरहँदाखेरि हामीले यो ठाउँ किन दियौँ? हामी गणतन्त्र जसले लडेर ल्यायौँ यो ठाउँ किन दियौँ? यी मानिसहरू साँच्चै उक्सावट मात्रै आए त भनेर धेरै खिसीटिउरी गर्ने ठाउँमा चाहिँ हामी छैनौँ। भनेको हामीले सोच्नुपर्छ, हामीले समीक्षा गर्नुपर्छ, हामीले कहाँनिर जनताका चित्त बुझाउन सकेनौँ भनेर हामीले हेरिहेर्नुपर्छ। हामी राजनीतिक दलहरू जो छौँ, हामीले हाम्रा कार्यशैली, हाम्रा जीवनशैली, हाम्रा जनताप्रति गरेका व्यवहार र आचरणका बारेमा हामी राजनीतिक दल र राजनीतिक कर्मीहरूले पनि पुनः एकपटक समीक्षा गर्न जरुरी छ। यसो भन्ने बित्तिकै राजावादीहरूलाई टोटल्ली इग्नोर गर्न मेरो विचारमा मिल्दैन, हुँदैन। तर राजा फेरि फर्किन्छन् भनेर कसैले भन्छ भनेदेखि त्यो कि जण्याले भन्छ कि दिमाग खुस्केकोले भन्छ, किनभने पुरानो ठाउँमा फर्कन सक्दैन। गणतन्त्रका, हामीले ल्याएको गणतन्त्रका थुप्रै समस्याहरू छन्, कार्यशैलीगत समस्याहरू छन्, थुप्रै ठाउँमा सुधार गर्नुपर्ने छ, थुप्रै ठाउँमा परिवर्तन गर्नुपर्ने छ। तर त्यसको अर्थ के होइन भने योभन्दा पछाडि फर्केर यो त कस्तो हुन्छ भने, यो त कस्तो हुन्छ भनेदेखि के अरे काठमाडौँमा हामीले बनाएको सडक फराकिलो सडक मासेर गोरेटो बनाउने भने जस्तो कुरा हुन्छ। यो जनतालाई स्वीकार्य हुँदैन। अब म माओवादी हुनुको नाताले मैले अलिकति कुरा माओवादीको बारेमा राख्नुपर्छ। म तर्क खण्डन, यहाँ विशालजी हुनुहुन्छ, पुण्यजी हुनुहुन्छ, उहाँहरूसँग म विवाद गर्न, बहस गर्न आएको होइन। म मेरा मत राख्न आएको, मेरो पार्टीको मत राख्न आएको। पछिल्लो समय हामीलाई के भनिन्छ भने तिमीले लडेर पायौ के? कतिपय जान्ने साथीहरूले पनि भन्नुहुन्छ, नजानेर भन्ने त छँदैछ। म तपाईँहरूलाई एक दुईवटा मात्रै उदाहरण दिन्छु। यो देशमा अहिले 15,000 महिलाहरूले यो देशको सत्ताको नेतृत्व गरिराखेका छन्। 6,743वटा वडामा प्रत्येक वडामा दुईजना महिला छन्, एउटा खुल्ला एउटा दलित।
पालिकामा मेयर या उपमेयर मध्ये एकजना महिला छ। यो देशको कुनै बेला यस्तो स्थिति आयो, महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश, महिला व्यवस्थापिका संसदको सभामुख भनेको 15,000 महिलाहरूले, पत्रकार बहिनीहरूले पनि सुन्नु छ अलि राम्रो छ, 15,000 महिलाहरूले यो देशको नेतृत्व गरिराख्नु भएको छ। त्यो महिलाले नेतृत्व गर्ने अवस्था गणतन्त्र आएको थिएन भनेदेखि हुन्थ्यो कि हुँदैन? यिनै ज्ञानेन्द्र हुन् जसले महिलालाई जिन्स प्यान्ट लाएर हिँड्न पाइँदैन भनेर शासन गरेर राखेको। एउटा दलितको छोरो हो, अघि यहाँ पुण्यजीले भन्नु पाप लाग्छ भन्नु, म भौतिकवादी, म पाप र धर्म त त्यति धेरै मान्दिनँ। एउटा दलितको छोरो, मेरो बाबु, म बाहुनको छोरो हो, मेरो बाबुले आँगनको पल्लो डिलमा राखेर दलितको छोरोलाई भात खान दिन्थे, थाल झटारो फ्याँकेर। त्यो दलितको छोरो आज ओडा कार्यालयको कुर्सीमा छ। त्यो नभइकन हाम्रो स्थानीय सत्ता, हाम्रो सत्ता संविधान त चल्न सक्दैन, बन्न सक्दैन। त्यो अहिले ओडा कार्यालयको कुर्सीमा छ। मेरो बाउ हिजो थाल झटारो फालेर भात खान दिने मेरो बाउ अहिले ओडा कार्यालयमा गएर त्यही दलितको छोरोलाई नमस्ते नगरिकन काम हुँदैन। यो व्यवस्था माओवादीले लडेर ल्याइदिएको, यो माओवादी भएर भएको। अरूको नि भूमिका छ, मैले मिनिमाइज गरिनँ। यहाँ विशालजी हुनुहुन्छ, मैले अपमूल्यन गर्न खोजेको होइन। यहाँ रगत बग्यो, के पायो भने कुन देशमा रगत बगेको छैन? कोही साधु भलादमीले मलाई बताउन सक्छ? अनि हामी धर्मको कुरा गर्छौँ नि, हामी हिन्दू के अरे तपाईँको के अरे हिन्दू मुस्लिमको कुरा गर्छौँ नि, कुन धर्ममा रगत बगेको छैन? महाभारत के भएको? रामायण पढाएको छ कि छैन? तिनले किन लडेको? यो विश्वमा को नलडेको छ? कहाँ रगत नबगेको छ? परिवर्तनका निमित्त रगत बग्छ। यो सत्य कुरा। हामीले यसलाई मुला के अरे खिसीटिउरी गर्नु हुँदैन। मेरो राजनीतिक दलहरूलाई पनि आग्रह के हो भनेदेखि हामी रहरले रगत बगाउन गएका थिएनौँ। माओवादी थिएन भने यो महिला यो ठाउँमा हुँदैन थियो, माओवादी थिएन भने दलित यो ठाउँमा हुँदैन थियो, माओवादी थिएन भने तामाङ यो ठाउँमा हुँदैन थियो। तामाङलाई भन्न त हुन्छ कि हुँदैन, मैले तामाङलाई ऊ तल राखेर होच्याइन्थ्यो। त्यो तामाङको छोरो कुलमान घिसिङ, त्यो तामाङको छोरो कुलमान घिसिङले यो देशलाई 18 घन्टा लोड सेडिङबाट मुक्त गर्यो र अहिले बिजुली बेचिराखेको छ। त्यो तामाङको छोरा बुद्धि हो, मगरको छोरो। हामीले त गऱ्यौँ नि, हामीले पारसहरू जस्ता गजडीहरू जन्माएका होइनौँ। हामीले मगरको छोरालाई किल्टी बम, घिरौँला बम, बम सुन्दा तपाईँहरूलाई अचम्म लाग्ला, तर घिरौँला बम आइन्स्टाइनले पनि बनाएनन्, हामीले बनाएको, मगरको छोरोले बनायो, नन्दकिशोर पुन र वर्षमान पुनहरूले बनायो। हामीले मान्छेहरूलाई वैज्ञानिक बनायौँ, गजडिया बनाएनौँ, पारस शाह जस्तो बनाएनौँ। यो माओवादीको then हो, यो माओवादीले गर्दा भएको। पछिल्लो समय मैले अब टुङ्ग्याएँ, हामी राजनीतिक दलहरू, विशालजी यहाँ हुनुहुन्छ, हामी मूलधारका राजनीतिक दलहरूले कहीँ न कहीँ गल्ती गरेका छौँ, हामीले कहीँ न कहीँ त्रुटि गरेका छौँ। एउटा मान्छे तिनचोटिभन्दा कतिचोटि सांसद हुनुपर्ने, अलिकति युवाहरूले बहस गरौँ, एउटा मान्छे तिनचोटिभन्दा बढी किन प्रधानमन्त्री हुनुपर्ने, एउटा मान्छे तिनचोटिभन्दा बढी किन शासन सत्तामा जानुपर्ने? बरु हाम्रा कमीहरू कहाँ छन्, गणतन्त्रभित्रका गलत चिजहरू कहाँ छन्, त्यहाँनिर बहस गर्नु जरुरी छ। र यो देश बनिराखेको छ, यो देश बनिराखेको छ, यो देश बन्छ, यो हामीले बनाउने हो। परिवर्तन हामी सबैको नै भूमिका छ, तर माओवादीले गरेको परिवर्तनमाथि खिसीटिउरी कसैले नगरौँ। र लड्ने रहर, मर्ने रहर कसैलाई नै हुँदैन। तपाईँ जानुहुन्छ? कोही जान्छ? मैले अहिले भने जस्तो कि फुस्किनु पर्यो कि जाँड खानु पर्यो। राजावादी हुनलाई जसो हुनुपर्छ। त्यस अर्थमा पछिल्लो समय पोलिटिक्स अलि फोहोरी जस्तो, अलि डर्टी जस्तो, हामीले सत्ता प्राप्तिका निमित्त हामी राजनीतिक दलहरूका व्यवहार आचरण शैली हामीले अलिकति सुधार्न जरुरी छ। त त्यसको अर्थ के होइन भने ज्ञानेन्द्रलाई त हामीले माफ दिएका हौँ, के अरे तपाईँको नागार्जुनमा बस्न दिएका छौँ। योभन्दा बढी ज्ञानेन्द्र चामक चुमुक गर्ने हो भनेदेखि नेपोलियनहरू काटिएका हुन् नि, राजाका टाउका गिणिन्छन् नि, गिडिएको इतिहास छ नि, गिडिएको इतिहास छ। उनले चुरीफुरी धेरै नगरून्, उनका मान्छेहरूले पनि चुरीफुरी धेरै नगरून्। बरु त्यो हिजो सिनामङ्गलदेखि महाराजगञ्ज निर्मल निवाससम्म उफ्रिने फराकिलो सडक बनाउने हामी हो, हामी हो। यी राजाहरू त हाम्रा के अरे ऊ मकवानपुरका बलिया तामाङ दाई भाइहरूलाई गाडी बोकाएर ल्याएर चढेर हिँड्थे यी डाकाहरू। हामी हो यो सडक फराकिलो बनाउने। हामीले बनाएको सडकमा उनी नाच्न पाएछन्। उनले त हामी बोल्दा गणतन्त्र चाहिन्छ भन्दा गोली ठोक्थे। ज्ञानेन्द्र शाहीहरू अहिले बोल्न पाएछन्, उनी बोल्न पाउने बनाइदिएको हामीले हो, गणतन्त्रले हो, हामीले लडेर हो। त्यसैले उनले बिहान उठ्ने बित्तिकै प्रचण्ड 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 भन्दै जप्नुपर्छ। हस्, धन्यवाद, thank you.